पाेखराको सिर्जना चोक स्थित साइमन पार्टी प्यालेसबाट झण्डै 15 लाख रुपैयाँ चोरी गरेको आरोपमा सोही संस्थाका दुई पूर्व कर्मचारी पक्राउ परेका छन्। उनीहरू घटनाको 2 दिनपछि पक्राउ परेका हुन्। गत माघ 11 गते राति पार्टी प्यालेसको कार्यालय कक्षको र्याकमा राखिएको 14,74,000 रुपैयाँ चोरी भएपछि सञ्चालक विनोद पौडेलले जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। कास्की प्रहरीले घटनाको 2 दिनमै चोरीमा संलग्नलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देही जिल्लाको देवदह नगरपालिका 10 घर भएका 22 वर्षीय ईश्वर श्रेष्ठ र स्याङ्जाको भिरकोट नगरपालिका 3 की 29 वर्षीय पूजा श्रेष्ठ हुन्। उनीहरूलाई प्रहरीले बुटवल उपमहानगरपालिका वडा नम्बर 11 कालिका नगरको एक होटलबाट नगद 12,52,580 रुपैयाँ सहित पक्राउ गरेको हो। ईश्वर र पूजा उक्त पार्टी प्यालेसमा करिब 4 महिना जति वेटर पदमा काम गरी गत 8 माघमा मात्र जागिर छाडेका थिए। उनीहरू पति पत्नी नभए पनि पछिल्लो समयसँगै बस्ने गर्दै आएका र केटीले पहिल्यै अर्कैसँग बिहे गरेर छाडेको बुझिन्छ। कास्की प्रहरी प्रवक्ता डीएसपी वसन्त कुमार शर्माले उनीहरू विरूद्ध कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुर मुद्दामा 6 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको बताएका छन्। डीएसपी शर्माले प्राप्त उजुरीपछि चोरीमा संलग्नको फोन ट्र्याकको आधारमा रूपन्देही प्रहरीको सहयोगमा पक्राउ गरिएको बताएका हुन्। पार्टी प्यालेस सञ्चालक पौडेलका अनुसार आफूहरूले पार्टी प्यालेसको संरचना थप गरिरहेकोमा विवाह पार्टीबाट जम्मा भएको रकम तथा ढुङ्गा, बालुवा र गिट्टीको पैसा तिर्न भनी र्याकमा राखेको उक्त परिणामको रकम पूर्व कर्मचारीबाटै चोरी भएको जानकारी दिएका थिए। सञ्चालक पौडेलका अनुसार लेकसाइडमा काम पायौं भनी उनीहरू दुवैले एकैपटक माघ 8 गते जागिर छाडेका थिए। त्यसको 2 दिन नबित्दै सीसीटीभी हेर्दा उनले चोरी गरेको खुलेको छ। माघ 11 गते राति 1 बजे भएको सो चोरी बारे सञ्चालक विनोदले भोलिपल्ट र्याक खोल्दा चोरी भएको थाहा पाएका थिए। रकम चोरी गर्ने क्रममा र्याकको ताला फोडिएको थियो भने नजिकैको सीसीटीभी फुटाइएको थियो। घटनापछि वडा प्रहरी कार्यालय बैदाबाट खटिएको प्रहरीले टोलीले अनुसन्धान जारी राखेको थियो। कास्की प्रहरीका अनुसार उनीहरूले साथबाट 12.5 लाख बरामद गरे पनि बाँकी 2 लाख रकम खर्च गरिसकेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ।